विश्वमा बढ्दो औद्योगिकरण, सहरीकरण, वातावरणमाथिको मानवीय अतिक्रमण, वन विनाश तथा मानिसको दैनिक जीवनशैलीमा आएको परिवर्तनको प्रभाव पृथ्वीमा पर्न थालेको छ। यो प्रभावलाई जलवायु परिवर्तन भनेर परिभाषित गरिएको छ।
हामीले प्रत्यक्ष रूपमा पनि देख्न सक्छौँ कि जस्तो अब अहिलेको अवस्थामा चाहिँ अतिवृष्टि हुने अथवा अनावृष्टि हुने कारणले गर्दाखेरि चाहिँ जहिले पनि वार्षिक रूपमा अब अहिले पनि समय आइराखेको छ। बाढी पहिरोको समस्याहरू दिन प्रतिदिन नै बढिराखेको अवस्था देखिराखेका छौँ हामीले। त्यस्तै गरी आएर अब यो जाडो मौसमको समयमा पनि केही हदसम्म छोटिएको अवस्था पनि देखिएको छ र अहिले भर्खरै मात्रै पनि देखियो कि अस्तिको पानी पर्दाखेरि चाहिँ पानी मात्रै नपरिकन चाहिँ पानीमा सँगसँगै धुलोका कणहरू पनि आइराखेको अवस्था पनि भेटिएको छ, जुन पनि हाम्रो चाहिँ विभिन्न अब मिडियामा चाहिँ यो जलवायुजन्यकै कारणले पनि प्रकोपकै कारणले पनि हो भन्ने कुराहरू पनि आइराखेका छन्। यस्ता विभिन्न समस्याहरू चाहिँ हामीले दिन प्रतिदिन देखिराखेका अवस्था छौँ। जलवायुजन्यले चाहिँ जस्तो कृषिमा चाहिँ हाम्रो जुन समयमा जस्तो किसिमको चाहिँ बालीहरू उत्पादन हुनुपर्ने हो त्यो नभइराखेको अवस्था छ। जस्तै अब सुक्खा सहने किसिमको धानहरू गाउँहरू केही मात्रामा छन्, तर पनि प्रचुर मात्रामा र विपन्न वर्गहरूलाई पनि पुग्ने गरेको अवस्थामा हामीले त्यो अवस्थासम्म पनि पुर्याउन सकिराखेका छैनौँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि यी कृषि क्षेत्रमा पनि यस किसिमका समस्या छन्। त्यस्तै गरी आएर वन क्षेत्रको कुरा गऱ्यो भने वन डढेलो अथवा वनमा चाहिँ विभिन्न किसिमका इन्भेसिभ स्पेसिजहरूले चाहिँ अतिक्रमण गर्ने आदि पनि हामीले देखिराखेका छौँ। त्यस्तै गरी आएर जलस्रोतको क्षेत्रमा पनि पानीका मुहानहरू सुक्ने, हलहरू बगेर गएर चाहिँ भएका पानीका मुहानहरूमा पनि थुप्रिने प्रभावहरू छन्।
जलवायु परिवर्तनको प्रत्यक्ष असर दैनिक जीवनमा भोगिरहेका वर्ग तथा समुदायको आय आर्जनको अवस्था सुधार गर्ने उद्देश्यले थुप्रै अनुदानका आयोजना सञ्चालन गरिएको छ। तीमध्ये पहाडी साना किसानका लागि अनुकूलन आयोजना पनि एउटा हो। कर्णाली प्रदेशको पश्चिम रुकुम, सल्यान, जाजरकोट, दैलेख र कालीकोट गरी 5 जिल्लामा र प्रदेश नम्बर 5 को रोल्पा र पूर्वी रुकुममा आयोजना लागू गरिएको छ।
पहाडी साना किसान आयोजना अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले अब गरेका छौँ र त्यहाँ पनि सुझावको रूपमा हामीले गएर सबै त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अब वातावरण हामीले तन्दुरुस्त राख्न सकेनौँ भने हाम्रो जीवनमा भोलिका दिनहरूमा धेरै ठुलो असर हुन्छ। त्यसो भएको हुनाले वातावरण अनुकूलन राख्नको लागि हामीले फोहोर मैला सरसफाइदेखि भएका ताल तलैया संरक्षणदेखि जङ्गलहरूको संरक्षणदेखि लिएर सबै कुराको स्थितिलाई पनि हेर्नुपर्छ र त्यो संरक्षणको लागि बजेट पनि केही गाउँपालिका नगरपालिकाले विनियोजित गर्नुपर्छ भनेर सुझावकै रूपमा राखेका छौँ।
जलवायु परिवर्तनसँग जोडिएका ग्रामीण जोखिम न्यूनीकरण गर्दै साना किसानको आर्थिक हैसियत उकास्न प्राकृतिक प्रकोपको सामना गर्न सक्ने अनुकूलन क्षमता अभिवृद्धि गरी गरिबी निवारण गर्न आयोजनाले जोड दिएको छ।
त्यो अहिले पानी झऱ्यो, पानी झरेपछि उनी झन् खुसी भए। खुसी भएपछि अहिले हामीले पानी ल्याएपछि यस्तो दुःख पाउँथ्यौँ, पानी यति टाढाबाट पानी ल्याउनु पर्थ्यो, कहिले भनेको टाइममा पानी खान पाइँदैन थियो। भनेपछि अहिले अब हामी गाईबस्तुलाई पानी खुवाउनै गाह्रो हुन्थ्यो भनेपछि अहिले टोइलेटहरू बनाएका छन्, टोइलेटमा पानी हाल्न पनि सहज भइरहेको छ, सबै सहज भइरहेको छ भन्ने यहाँको जनसमुदायको।
यो आयोजना विशेष गरी पहाडी क्षेत्रका साना किसानका लागि जलवायु परिवर्तनबाट जोखिममा परेका सङ्कटासन्न किसानहरूको गरिबी निवारण गर्ने हो। नेपाल र कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोषको संयुक्त लगानीमा र स्थानीय समुदायहरूको पनि लगानीमा यो आयोजना सञ्चालन भइरहेको छ। आयोजनाको मुख्य उद्देश्य भनेको 1 लाख घरधुरीको जीवन स्तरलाई उठाउने हो, गरिबी निवारणमा योगदान गर्ने हो। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको जलवायु परिवर्तनबाट परेको जोखिम को लागि अनुकूलन हुने क्षमता अभिवृद्धि हुन्छ। जस्तै उदाहरणको लागि स्थानीय स्तरमा पानीको आपूर्ति कम भएको छ भने पानीको उत्पादन पनि बढाउने र पानीलाई सदुपयोग गर्ने किसिमका क्रियाकलापहरू, खानेपानीको मुहान संरक्षण गर्ने, अनि खानेपानीलाई व्यवस्थित गराउने, अनि त्योबाट प्राप्त भएको पानीलाई चाहिँ पोखरीहरू बनाउने, अनि पोखरीबाट चाहिँ सिन्चित गराउने, अनि त्यसपछि त्यो घरमा पनि उपयोग गर्ने पानीहरूलाई चाहिँ फेरि भान्साबाट निस्कने पानीहरूलाई पनि तरकारी खेतीमा स्थानीय स्तरको चाहिँ उत्पादन हुने क्रियाकलापहरूमा पनि लगाएर यसरी जलवायु परिवर्तन मैत्री क्रियाकलापहरू चाहिँ सञ्चालन गर्ने किसिमले कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
सबै जिल्लामा जिल्ला आयोजना समन्वय इकाइ समिति र जिल्लास्थित कृषि तथा वन कार्यालयसँग सहकार्य गरेर पूर्वाधार विकास, कृषि, पशुपालन लगायत क्षेत्रलाई लक्षित गरी विभिन्न उपआयोजना सञ्चालन गरिएको छ।
हामीले जति पनि यो कृषि क्षेत्रमा अथवा चाहिँ पशुपालन सेवाका क्षेत्रमा चाहिँ विभिन्न किसिमका लापाका क्रियाकलापहरू गर्छौँ र त्यसबाट चाहिँ प्रत्यक्ष रूपमा नै अथवा आउटपुट लेभलमा नै ती घरधुरीहरू चाहिँ यस्ता किसिमका क्रियाकलापबाट लाभान्वित हुन्छ भन्ने आंकलन गरिएको छ। अब हामीले अहिलेको हकमा भन्दाखेरि पालिका स्तरको कुरा गऱ्यौँ भने पनि जुन हाम्रो माथिल्लो तट र तल्लो तटकोलाई चाहिँ अन्तर सम्बन्ध राखेर चाहिँ पहिरो नियन्त्रण गर्ने अथवा रोकथाम गर्ने भन्ने कुराहरू पनि हामीले गरेका छौँ, जसमा चाहिँ हाम्रो क्रस लापा इन्भेस्टमेन्टको पनि व्यवस्था छ। यसले गर्दाखेरि चाहिँ गाउँपालिका स्तरमा पनि ठुला ठुला किसिमका भनौँ अथवा चाहिँ पहिरोहरू छ, त्यसमा पनि केही हदसम्म यो पहाडी साना किसान अनुकूलन आयोजना परियोजनाबाट चाहिँ रोकथाम गर्ने अथवा नियन्त्रण गर्ने क्रियाकलापहरू छन्। अब राष्ट्रिय स्तरमा अथवा सङ्घीय स्तरमा, प्रदेशीय स्तरमा कुरा गर्यो भनेदेखि विभिन्न किसिमका जलवायुजन्य प्रकोप सम्बन्धी चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि रहेका छन्। यसले चाहिँ हाम्रो जुन यो संस्थागत रूपमा पनि क्षमता अभिवृद्धि गर्नलाई राष्ट्रिय स्तरमा पनि सघाउ पुर्याइराखेको छ। अहिलेसम्म जे जस्ता समस्याहरू देखा परेका छन् ती समस्याहरूलाई चाहिँ हामीलाई विभिन्न किसिमका चाहिँ प्रयासहरू बारेमा चाहिँ जानकारी गराएर नाफामुखी उत्पादनहरूको क्रियाकलापहरूलाई अघि बढाएर प्रभावलाई चाहिँ जलवायुजन्यका जुन प्रभावहरू परेका छन् त्यसमा चाहिँ हामीले के हदसम्म न्यूनीकरण गर्नलाई चाहिँ यो परियोजनाले सहयोग पुर्याइराखेको छ। त्यही प्रभावहरूलाई नै मध्यनजर गरेर हाम्रो यो आशा परियोजनामा चाहिँ मुख्य कार्य सम्पादन सूचकको अवस्थामा नै जस्तो किफायती पानी प्रवृत्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने, बदुवा प्रणालीहरू पशुपालन क्षेत्रमा चाहिँ बदुवा प्रणालीहरू र घाँस प्रवर्धन क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने, मुहान संरक्षणहरू, भौतिक पूर्वाधार अन्तर्गत चाहिँ यो तटबन्ध निर्माणहरू गर्ने, यो ल्यान्ड म्यानेजमेन्ट गर्ने भन्ने किसिमको कुराहरू पनि यसले चाहिँ मुख्य आधार बनाएको छ। नवीकरणीय ऊर्जा जसले चाहिँ महिलाको कार्यबोझ घटाउनलाई पनि एकदम सहयोग पुर्याउँछ र वातावरणमा पनि यसले चाहिँ राम्रो किसिमको चाहिँ जस्तै अब इम्प्रुभड कुक स्टोभको कुरा गर्यो भने अलिकति सफा धुवाँ फालेर एयर पल्युसनलाई कन्ट्रोल गर्नलाई पनि सहयोग पुर्याउँछ र उता गएर चाहिँ क्लाइमेट चेन्जको मिटिगेसनमा पनि सहयोग पुर्याउँछ र यस्ता नवीकरणीय ऊर्जा प्रवृत्तिहरूलाई पनि प्रोत्साहन दिनुपर्छ भनेर त्यो पनि मुख्य कार्य सम्पादन सूचकको रूपमा रहेको छ। र यसरी चाहिँ पहाडी साना किसान अनुकूलन आयोजनाले चाहिँ प्रत्यक्ष रूपमा नै अनुकूलनका क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ।
विपन्न वर्ग तथा समुदायले आयोजनाबाट बढीभन्दा बढी लाभ लिन सकुन् भन्ने उद्देश्यले स्थानीय अनुकूलन कार्ययोजना बनाएर लागू गरिएको छ।
अहिलेको अवस्थामा चाहिँ 55वटा चाहिँ बहुसरोकारवाला कार्यक्रम अन्तर्गतका लापाहरू चाहिँ हामीले कार्यान्वयनमा ल्याइराखेको छ, जुन चाहिँ रुकुम, कालीकोट, रोल्पा, जाजरकोटमा चाहिँ यी बहुसरोकारवाला कार्यक्रम अन्तर्गतका लापाहरू कार्यान्वयनमा छन् भने दैलेख र सल्यानमा चाहिँ सुदृढ तरिकाले चाहिँ लापाहरू तयारी तर्जुमा गरिएको अवस्था थियो र अहिलेसम्म चाहिँ हामीसँग हाराहारी चाहिँ 45वटा चाहिँ सुदृढ तरिकाका लापाहरू चाहिँ तयारी भइसकेका छन् र यीलाई पनि हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ कार्यान्वयनमा अगाडि बढाइराखेको अवस्था छ। साना किसान अनुकूलन आयोजनाले चाहिँ नापा फ्रेमवर्क जुन नेपाल सरकारको छ त्यसले चाहिँ जुन मुख्य सङ्कटासन्नका जिल्लाहरू कुन कस्ता हुन् भन्ने कुरा चाहिँ मापन गरेको छ। त्यही मापन गरे अनुसार चाहिँ 6वटा जिल्लाहरू जस्तै सल्यान, रुकुम, रोल्पा, त्यस्तै गरी आएर यतापट्टिको क्षेत्रमा चाहिँ जाजरकोट, कालीकोट र दैलेख आदिमा चाहिँ हाम्रो आयोजनाले चाहिँ कार्य गरिराखेको छ। अहिलेको अवस्थामा चाहिँ गाउँपालिका स्तरहरूमा र वडा स्तरहरूमा भइराखेको अवस्था छ र सबै समग्रमा 6 जिल्लालाई हेऱ्यो भनेदेखि हाराहारी चाहिँ 27वटा गाउँपालिका तथा नगरपालिकाहरूमा चाहिँ हामी प्रवेश गरिराखेको अवस्था छ। हामीले चाहिँ वैज्ञानिक पद्धति र स्थानीय अनुभूति दुईटैलाई चाहिँ समायोजन गरिराखेको छ र त्यो वैज्ञानिक पद्धति भन्नाले चाहिँ जुन भौगोलिक सूचना प्रणालीमा आधारित चाहिँ उपजलाधारीय क्षेत्रहरूको विश्लेषण गर्ने अनि त्यसबाट चाहिँ कुन ठाउँमा चाहिँ बढी चाहिँ वन डढेलो भएको छ, कुन ठाउँमा चाहिँ भूक्षय गएको छ, कुन ठाउँमा चाहिँ पहिरोहरू बढी भएका छन् भनेर चाहिँ अत्यन्त भल्नरेबल स्पटहरूलाई चाहिँ पहिचान गर्छौँ र ती जुन उपजलाधार क्षेत्रमा पहिचान भएका जलवायुजन्य प्रकोपहरू छन् तिनीहरूलाई चाहिँ गाउँपालिका स्तरहरूमा र त्यस्तै गरी आएर वडा स्तरहरूमा चाहिँ हाम्रो जनसमुदायहरूलाई चाहिँ जानकारी गराउँछौँ। स्थानीय स्तरका जो जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको अनुभूतिहरू पनि फेरि पनि गएर बस्ती बस्तीहरूबाट त्यस्तै गरी आएर वडा स्तरहरूबाट गर्दै चाहिँ सङ्कलन गर्छौँ र यसरी चाहिँ दुईटै तरिकाहरू जुन वैज्ञानिक पद्धति पनि छ र स्थानीय अनुभूति पनि छ, यो दुईटै पद्धतिलाई चाहिँ अपनाएर चाहिँ हामीले चाहिँ जति पनि आएका छन् जलवायुजन्यका प्रकोपका स्थितिहरू तिनीहरूलाई पनि प्रभावकारी ढङ्गहरूबाट लिएर आउने र त्यसबाट अब त्यसलाई जुझ्नका लागि हामीले जुन अनुकूलनका अवसरहरू पहिचान गर्छौँ अथवा त्यसलाई चाहिँ प्राथमिकीकरण गर्छौँ, त्यसमा पनि यी इन्फर्मेसनहरूलाई चाहिँ सक्दो रूपमा चाहिँ हामीले प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गराउनका लागि चाहिँ अगाडि बढाइराखेका छौँ। जुन प्रक्रिया नै सुदृढ पद्धति हो भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ र यही सुदृढ तरिका अथवा पद्धतिलाई नै हामीले लापाका जुन 7 चरणहरू छन् त्यो चरणहरूमा चाहिँ समायोजन गर्दै स्थानीय अनुकूलन कार्ययोजना तर्जुमा गरिराखेको चाहिँ अवस्था रहेको छ। भनेदेखि लापा जुन कार्यान्वयनको प्रक्रिया छ त्यसमा पनि हामीले जाँदाखेरि चाहिँ जो अत्यन्त खालको सङ्कटासन्न घरधुरी छ त्यसमा चाहिँ लापाका जुन क्रियाकलापहरू छ जो विपन्न वर्गहरूलाई चाहिँ बढी छिटो रूपमा चाहिँ सहयोग गर्दै अनि त्यसपछि चाहिँ मध्यम र न्यून स्तरका चाहिँ घरधुरीहरूमा चाहिँ हामी समावेश गर्दै जान्छौँ।
कार्यान्वयनमा आएपछि दस्तावेजका आधारमा स्थानीयसँग मिलेर जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी प्रभावित संकटग्रस्त क्षेत्रको पहिचान गरी कार्यान्वयन प्रक्रियाको थालनी हुन्छ।
हामीले बढी जोड दिएको कुरो के भनेदेखि हामी चाहिँ जलवायु परिवर्तनमा काम गर्ने भएको हुनाले अब क्रियाकलापहरू त विभिन्न निकायहरूले गरिरहेकै हो, तर त्यसमा पर्यावरणीय कुरा कसरी राख्ने, यसलाई वातावरणसँग सम्बन्धित कुरा कसरी जोड्ने, जसलाई हामी क्लाइमेट प्रुफिङ भन्छौँ, त्यो क्लाइमेट प्रुफिङ कसरी गर्ने भनेर प्रत्येक क्रियाकलापमा के के सम्भावित क्लाइमेट प्रुफिङ हुनसक्छ त्यो कुराहरू चाहिँ हामीले अत्यन्त संवेदनशील भएर चाहिँ अहिले हाम्रा विज्ञ साथीहरू त्यसमा लाग्नु भएको छ र प्रत्येक विज्ञ साथीहरूले पर्टिकुलर क्रियाकलापमा कुन कुरामा चाहिँ यो क्लाइमेट प्रुफिङ एड गर्न सकिन्छ भनेर चाहिँ हामीले लागिरहेछौँ, जसले गर्दा यो कार्यक्रमको प्रोडक्टिभिटी बढाउँछ, वातावरण संरक्षण गर्छ, पर्यावरणमुखी हुन्छ। त्यो सँगसँगै एउटा दिगोपना, हामी जे सहयोग गर्छौँ त्यसले दिगोपना प्राप्त गर्ने कुरा सुनिश्चित गर्ने आधारहरू तय हुन्छ।
कार्यान्वयन गर्न जिल्ला आयोजना समन्वय इकाई कार्यालयले सरकारी निकायमा दर्ता भएका सहकारी, कृषि समूह तथा वन समितिसँग सहकार्य गर्ने गर्दछ।
वास्तवमा चाहिँ विकासको निम्ति चाहिँ आशा नै आवश्यक छ भन्ने पनि हामीले चाहिँ महसुस गरिरहेका छौँ। जिल्लामा जाँदै गर्दा जसरी चाहिँ हामीले चाहिँ कुनै चिज दिन्छौँ त्यो चिजलाई चाहिँ हामीले चाहिँ आफैले गुमाउन खोज्छौँ भने जुन आशाले चाहिँ हामीले जति थोरै चिज दिने र धेरै कुराहरू चाहिँ सिकाउने र नियमन गर्ने, अनुगमन गर्ने र सही प्रयोग भयो कि भएन, सही हामीलाई फाइदा भयो कि भएन, जनताले चाहिँ सही सुविधा पाए कि पाएनन्, जुन वर्गले पाउनुपर्ने हो, जुन क्षेत्र र जुन भूगोल र जुन समूहले पाउनुपर्ने त्यो पाए कि पाएनन् भनेर जसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ आशाले चाहिँ काम गर्दै आएको छ। यसमा एकदम हामी खुसी र हामी सरसहयोग गर्न चाहिँ तयार छौँ।
निकै महत्त्वपूर्ण कार्यक्रम रहेछ। अहिले जो जनजीवनमा यो जलवायु परिवर्तनले गर्दाखेरि जनजीवनमा ठुलो परिवर्तन भइरहेको छ, भौगोलिक स्वरूपमा परिवर्तन भइरहेको छ, वर्षेनी माटो बगेर गइरहेको छ र वन फडानी भइरहेको छ, मूलहरू सुक्दै गइरहेका छन्। अनि त्यस्तै गरी हामीले पशुपालन, त्यसै गरी खाद्य उत्पादनमा समेत अहिले ठुलो नकारात्मक प्रभाव परिरहेको हुनाले यो समस्यासँग जुझ्नको लागि अब हामी स्थानीय स्तरबाट केही गर्नुपर्छ, केही कार्यक्रमहरू गर्नुपर्छ। हामीले त्यो कार्यक्रम गऱ्यौँ, त्यो प्रयास गऱ्यौँ भने यो समस्यासँग हामी सजिलैसँग जुझ्न सक्छौँ भन्ने खालका सूचनाहरू सरले दिनुभयो। आशाले त्यसै गरेर भौतिक निर्माण र आय आर्जन भनेर दुईवटा शीर्षकमा छुट्याएको रहेछ र भौतिक निर्माणमा विशेष गरेर यो सिँचाइको कुरा जोडिएको रहेछ, मूल संरक्षणको कुरा रहेछ, खानेपानी निर्माण होइन सर, पाइपलाइन विस्तार यस्ता कामहरू गरिरहेको छ। अनि त्यस्तै गरी फलफुल खेतीमा, अनि त्यस्तै गरी सुधारिएको चुलो निर्माण, त्यसरी खोर सुधार भन्छ नि सर, बाख्राको खोर सुधार, यस्तै यस्तै कार्यक्रमहरू बाख्रा पालनमा यस्तो सहयोग।
यस्तै पहल संस्थाहरूले पहल गरिदिएपछि आफ्नो मिहिनेत फेरि संस्थाले पनि मिहिनेत गरिदिएपछि जाँगर लाग्थ्यो अलि, त्यही हो। हामी खुसी छौँ। आफ्नै घरको धन्दा गर्थ्यौँ भने आफ्नै यस्तो गर्नु पाए उस्तो गर्नु पाए मनमा हुन्थ्यो भनेपछि अब संस्थाहरूले सरहरू आउनुहुन्छ, यस्तो गर उस्तो गर भनेर सिकाउनुहुन्छ, नजानेको नयाँ नयाँ कुरा सिकाइदिनुहुन्छ, त्यो राम्रो लाग्छ हामीलाई।
गाउँटोलमा खानेपानी आयोजना निर्माण हुँदा पानीको स्रोतको संरक्षण भई खानेपानीको सुविधा पनि सहज भएपछि गाउँले दङ्ग देखिन्छन्।
गाउँलेहरू त खुसी छन्। अब पानी स्वच्छ पानी खान पायौँ, अब भनेको बेलामा पानी पाएका छन्। भगवती माई गाउँपालिकाको 7 नम्बर वडामा 35 घरधुरीले यो पानी पिउने गर्छ।
पहिला अब यिनी कृषिहरूतिर अब तरकारी खेती लगाउँदा यताउता लगाउँदा पानी बोकेरै अलि आधा घन्टा लाग्ने, एक घन्टा लाग्ने ठाउँबाट पानी बोकेर ल्याएर तरकारी लाउनु पर्थ्यो। अब खाना पकाउनुदेखि लगाएर सम्पूर्ण कुराहरू बोकेरै हुन्थ्यो भने अहिले घर नजिक धाराहरू भएपछि, पानीको सुविधा भएपछि अब तरकारीहरूदेखि लगाउनुदेखि लगाएर बाली नाली लाउन पनि सुविधा भएको छ।
अब घर घरमा पानी गएको छ नि, अब घर घरमा पानी गयो भने त सजिलो, धेरै सजिलो भएको। एउटा फाइदा चाहिँ यो ट्याङ्कीमा पानी अब फुल गरेर भर्न सक्यौँ भने अब तरकारीमा पानी सिँचाइ गर्ने पनि एउटा सहयोग त्यो पनि।
जलवायुलाई तपाईँ चाहिँ न्यूनीकरण गर्ने तपाईँ चाहिँ जुन उद्देश्य उसको छ, ठुलो उद्देश्य, त्यो पनि असाध्यै राम्रो कार्यक्रम हो। त्यो अब भोलिका दिनहरूमा किसानहरू तपाईँको चाहिँ अब किसानहरू मतलब पनि अब जुन मानव नै तपाईँको चाहिँ ठुलो धरापमा खतरामा पर्ने तपाईँको चाहिँ समस्या छ, यसलाई तपाईँ चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा उसका तपाईँको चाहिँ सल्लाह सुझावहरू छन्, उसको कार्यक्रम छ। त्यो कार्यक्रम भएर कारणले गर्दाखेरि पनि त्यो असाध्यै राम्रो छ सर त्यो कार्यक्रम।
पानीका सङ्कलन भएर नजिकै पानी खान पायौँ अनि बाख्रा बाहिर भित्र भुइँमा बस्थे, यस्ता राम्रो खोरमा बस्न पाए भन्ने धेरै सर, अझै पनि राम्रो होस्, आओस् कार्यक्रम भन्ने।
भान्सालाई घरभित्रको धुवाँबाट मुक्त बनाई वन विनाश रोक्न सुधारिएको चुलोको कार्यक्रममा अनुदानको व्यवस्था गरिएको छ।
पहिला त अनि आगो जोड्ने पनि गाह्रो हुन्थ्यो, अहिले त धेरै राम्रो भएको छ। धुवाँ पाक्ने, त्यही धुवाँ पनि कम हुने अनि दाउराको अलिक कम हुने रहेछ।
स्थानीय अनुकूलन कार्ययोजनाले छनौट गरेका उपआयोजनामा 80% अनुदान र 20% लगानी समुदायले गर्ने प्रावधान छ। पूर्वाधार विकासमा समुदायले श्रमदान गरे पुग्छ भनेदेखि किसान लक्षित कार्यक्रममा 70% अनुदान र 30% लाभान्वित हुने किसानले लगानी गर्नुपर्दछ।
लापाहरू नयाँ पद्धतिबाट बनाइराखेका छौँ। यसमा चाहिँ विभिन्न थिमेटिक एरियाजहरू छन्, जस्तै कृषि तथा खाद्य सुरक्षा, जलस्रोत तथा ऊर्जा, भौतिक पूर्वाधारहरू, महिलाको कार्यबोझलाई कसरी कमी गर्ने भन्ने यस्ता क्रियाकलापहरूमा चाहिँ बढी ध्यान दिएको छ। भौतिक पूर्वाधारतर्फ चाहिँ तटबन्ध निर्माणहरू, पानी धारा कुवाहरू गर्ने, मुहान संरक्षणहरू गर्ने, कृषि तथा खाद्य सुरक्षाहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ अफ सिजनल भेजिटेबल फार्मिङहरू गर्ने र बाख्रा पालनहरू गर्ने र बाख्रा पालनको साथसाथै घाँस खेती प्रवर्धन गर्ने, जैविक मल बनाउने प्रविधिहरू र अहिले हाम्रो जुन नयाँ तरिकाबाट अथवा नयाँ पद्धति जुन हामीले सुदृढ पद्धति भनेका छौँ, हाम्रो आएका लापा डकुमेन्टमा चाहिँ यस्ता किसिमका क्रियाकलापहरू चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ।
कृषिसँग सम्बन्धित उपआयोजनामा बाँझै रहेका खेतबारीमा व्यावसायिक तरकारी खेती गरेर दिगो आय आर्जनको स्रोत बनाउन लक्षित कृषक समूहलाई प्रोत्साहन गरिन्छ।
आगामी दिनहरूमा चाहिँ यही बाख्राको खोर, त्यसपछि यही तरकारी खेती मात्रै नभएर अरू सौर्य ऊर्जाहरू जस्तै जुन कुनै अब ठाउँमा त बत्ती नपुगेको ठाउँहरू पनि छन्, त्यसमा चाहिँ सोलर पावरहरू, त्यसपछि पानी घट्ट सुधार अनि बायोग्यासहरू जुन अब यो गोबर ग्यासहरू हुन्छ नि, हो त्यस्ता त्यस्ता कार्यक्रमहरू पनि हामीले गर्न सकिन्छ।
पशुपालनतर्फ बाख्रा पालन गर्ने किसानका लागि बाख्राको खोर निर्माण गर्न र बाख्रा खरिद गर्न अनुदानको व्यवस्था गरिएको छ। साना किसानले गर्ने बाख्रा पालनले परिवारको आर्थिक अवस्था सुधार हुनुका साथै वरपरका खाली ठाउँमा लगाइएको भुइँ तथा डाले घाँसले वातावरण संरक्षण भई जलवायु परिवर्तनको असर पनि न्यूनीकरण हुनेछ। अहिले अनुकूलन आयोजना कार्यान्वयनको सुरुवाती चरणमा छ। सुरुवाती चरणबाटै सकारात्मक परिणाम आउन थालेको छ। कार्यान्वयन चरण पूरा हुँदा सरकारले निर्धारण गरेको लक्ष्य प्राप्त भई लाभान्वित वर्ग तथा समुदायको जीवनस्तरमा पनि सुधार आउने निश्चित छ।